पोखराको फेवातालको मापदण्ड मिचेको आरोपमा वाटर फ्रन्ट रिसोर्टको पर्खाल तोडफोड भएको छ।
वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। फेवातालको 65 मिटर भित्र बनेका संरचना खाली गर, खाली गर, खाली गर। फेवाताल अतिक्रमण गरेर बनाएका संरचना खाली गर।
यति बेला हामी तपाईँहरूलाई पोखराको फेवाताल किनारबाट यो दृश्य देखाउँदैछौँ। दृश्यमा देख्न सक्नुहुन्छ रिसोर्टको पर्खाल धमाधम घनले हानेर भत्काउँदै गरिएको छ। यो दृश्य देख्दा तपाईँहरूलाई अचम्म लाग्न सक्छ।
जल माफिया, भूमाफियाहरू होसियार, होसियार, होसियार। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। फेवातालको 65 मिटर भित्र बनेका संरचना खाली गर, खाली गर, खाली गर। फेवाताल अतिक्रमण।
नेपाल कम्युनिस्ट पार्टी बहुमतले साङ्केतिक कारबाही भन्दै यस्तो गतिविधि गरिरहेको छ। कास्की प्रहरीले उनीहरूको खोजी गरिरहेको अवस्था छ। हो दर्शक महानुभाव, पोखराको फेवातालको 65 मिटरको मापदण्डभित्र बनेको संरचना 6 महिनाभित्र भत्काउनु पर्ने भनेर अदालतले पनि आदेश गरेको थियो। तर यो आदेश कसैले पनि यहाँ पालना गरेको देखिएको छैन।
अदालतको 65 मिटर मापदण्ड कायम गर, कायम गर, कायम गर। सर्वोच्च अदालतले तोकेको 65 मिटरको क्षेत्राधिकार कायम गर, कायम गर, कायम गर। खाली गर, खाली गर, खाली गर। नेकपा बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीद लाल सलाम, लाल सलाम, लाल।
यो फेवाताल अब यो फोहोरलाई उठाएर लगेर कहाँ फाल्ने त? यो फाल्ने ठाउँ कस्तो छ त? त्यो ठाउँ पनि म तपाईँहरूलाई देखाउँछु। र त्यहाँको फोहोर मान्छेले यहाँ फाल्न चाहे भने पनि क्या, ल हेर्नुहोस्, यो डस्टबिन भरिएर यो भुइँमा हेर्नुहोस् त, डस्टबिन राखिदिएर मात्रै हुन्छ त? म फेरि तपाईँलाई अर्को डस्टबिन पनि देखाउँछु, त्यसको हालत के छ। आउनुहोस्, हो अलि अगाडि आउनुहोस्। हो देख्नु भने तपाईँहरूले, ल हेर्नु, यो फोहोर हाल्ने ठाउँ गनाएर डुङ डुङ्टी छ क्या यहाँ। अब यो कसले सफा गर्ने?
स्थानीय सरकारको प्रमुखको रूपमा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य निर्वाचित भए। उनी निर्वाचित भइसकेपछि अब पोखरामा केही हुन्छ, फेवातालको 65 मिटरभित्र मापदण्डमा पर्ने संरचनाहरू भत्काइनेछ र त्यसैगरी फेवाताललाई अब राम्रो पर्यटकीय स्थलको रूपमा चिनाउनको लागि अब झन मद्दत गरिनेछ, नयाँ नयाँ योजनाहरू आउनेछन् भनेर धेरै जनताले आश गरेका थिए। तर जनताले अपेक्षा गरे अनुसारको काम नभइसकेको भनेर गुनासो धेरै आएपछि यति बेला देख्न सक्नुहुन्छ नेपाल कम्युनिस्ट पार्टी बहुमतले यति बेला आफ्नो कारबाही अगाडि बढाएको छ।
यो फोहोर यसरी यहाँ बाटोमा हिँड्ने मान्छेहरूले, यो फुटपाथमा हिँड्ने मान्छेहरूको लागि त्यो फोहोर फाल्नको लागि बनाइएको थियो। तर यहाँ हेर्नुहोस् त, बोराका बोरा ल्याएर क्या, यो बोराका बोरा फोहोर ल्याएर यहाँ कसले फाल्छ त? के बाटोमा हिँड्ने मान्छेहरूले फालेका हुन् त यो फोहोर? यसरी फोहोर फाल्नु राम्रो हो त? हेर्नुहोस् त, यहाँ यी बोराका बोरा फोहोरका चाहिँ नि यसरी राखिएको छ। बाटोमा हिँड्ने मान्छेले होइन, कसले फाल्छ त यसरी? यसको बारेमा चाहिँ चासो कसले लिने हो?
आउनुहोस् अब हामी तपाईँहरूलाई नेपाल कम्युनिस्ट पार्टी बहुमतले त्यहाँ गएर यस्तो गतिविधि किन गरे त, यस विषयमा हामी तपाईँहरूलाई थप जानकारी दिँदैछौँ। लागौँ पोखराको फेवातालतर्फ।
नेकपा बहुमत जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वैज्ञानिक समाजवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। फेवातालको अतिक्रमित भूभाग खाली गर, खाली गर, खाली गर।
वाटर फ्रन्ट रिसोर्टका सञ्चालक कर्ण शाक्य लगायत का केही जल तथा भूमाफियाहरूले चाहिँ फेवातालका क्षेत्राधिकारभित्रका जमिन हडपेर जो संरचना बनाएका थिए र त्यसको चाहिँ सम्मानित सर्वोच्च अदालतमा मुद्दा परिसकेपछि फेवातालको क्षेत्राधिकार 65 मिटर कायम गरियो र पुनः फेरि मानबहादुर जीसी नेतृत्वको महानगरपालिका हुँदा, मेयर हुँदा, मानबहादुर जीसी मेयर हुँदाखेरि उहाँले घटाउनु भयो। घटाइसकेपछि फेरि त्यसको चाहिँ रिट पर्यो र 2080मा फेरि परमादेश जारी भयो र परमादेशले फेरि के भन्यो भन्दाखेरि फेवातालको चाहिँ 65 मिटर नै कायम गर्नु भनेर आदेश दियो र त्यो आदेशलाई चाहिँ यहाँको स्थानीय सरकार, पोखरा महानगरपालिका, सिडिओ कार्यालय, मुख्यमन्त्री कार्यालय, यहाँको वडा कार्यालय लगायतले चाहिँ मिलीभगत लुट मचाउनको लागि चाहिँ सेटिङमा सम्मानित सर्वोच्च अदालतको परमादेशलाई धरी कार्यान्वयन नगरेको हुँदाखेरि यो सर्वोच्च अदालतको निर्णय फैसलालाई कार्यान्वयन गर्नुपर्छ र फेवाताललाई न्याय दिनुपर्छ र जति पनि फेवातालका क्षेत्राधिकारभित्र बनेका अवैध संरचनाहरू छन् यी हट्नुपर्छ, भत्किनुपर्छ भनेर हामीले चाहिँ साङ्केतिक हिसाबले यसको विरोध जनायौँ, साङ्केतिक हिसाबले चाहिँ यसको चाहिँ हामीले कारबाही गऱ्यौँ। र कर्ण शाक्यलाई नै किन गऱ्यौँ त भन्दाखेरि अहिले फेवातालको सबैभन्दा ठुलो चाहिँ देखिएका अतिक्रमण गर्ने माफिया उनी हुन्।
सामाजिक अभियन्ताको चाहिँ खोल ओढेका माफिया हुन् र यो सामाजिक अभियन्ताको मुखुन्डो जो उनले भिरिराखेका छन् यो उतार्नुपर्ने थियो, जनताको अगाडि यो उतार्नुपर्ने थियो, नाङ्गो पार्नुपर्ने थियो। त्यो भएको कारणले हाम्रो पार्टी नेकपा बहुमतले चाहिँ यो कारवाही गरेर त्यो मुकुन्डो उतारेको छ भन्ने हाम्रो ठहर छ। र यो हामीले अहिले साङ्केतिक हिसाबले मात्रै गरेका छौँ। यसलाई फेरि हामी जनस्तरबाट यहाँका यो ताल संरक्षणका क्षेत्रमा लागेका मान्छेहरू, नागरिक समाज, बुद्धिजीवी, पत्रकार सबैसँग एउटा अन्तर्क्रिया छलफल गरेर सरकारवाला निकायहरूसँग छलफल गरेर चाहिँ फेरि हामी अर्को चरणको सङ्घर्षको कार्यक्रम हामी घोषणा गर्छौँ। किनभने यो हामीले साङ्केतिक हिसाबले अहिले चाहिँ यो गरेका मात्रै छौँ र यसलाई चाहिँ यहाँको स्थानीय निकायले, यहाँको चाहिँ प्रशासनले यो सर्वोच्चको फैसला अनुरूप कार्यान्वयन गरेन भने हामी जनताको तहबाट फेरि जनतालाई सहभागी गराएर यो कार्यान्वयनको तहमा लानको लागि चाहिँ फेरि हामी अर्को चरणको सङ्घर्ष गर्छौँ। सरकारभन्दा ठुलो हामी होइन, तर सरकारले जनताको काम नगरिसकेपछि हामी जनताको प्रतिनिधि पार्टी भएको हैसियतले त्यो हाम्रो दायित्व बन्न जान्छ र त्यो अनुरूप हामीले गरेका हौँ। स्थानीय निकायमा ध्यानाकर्षण हामीले विगत लामो समयदेखि दिँदै आएको विषय हो। हामीले पटक पटक ज्ञापन पत्रहरू पनि बुझाएका छौँ। हामीले आजभन्दा 2 महिना अगाडि पनि पोखरा कास्की जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई हामीले जनअधिकार पत्र भनेर पेश गरेका थियौँ। त्यसमा सम्मानित सर्वोच्च अदालतले निर्देशन गरेको 65 मिटर क्षेत्राधिकारभित्रका संरचनाहरू हटाइयोस् भनेर हामीले चाहिँ माग गरेका थियौँ। हामीले पटक पटक चाहिँ सरकारी निकायहरूलाई, स्थानीय तहलाई, पोखरा महानगरपालिकालाई, वडा कार्यालयलाई यो कार्यान्वयन गर्नुहोस् भनेर ताकेता गर्दै आएको विषय हो। उहाँहरूले नगरिसकेपछि साङ्केतिक हिसाबले यो विषय त उठान त गर्नु पऱ्यो नि, मुद्दाको विषय त उठान गर्न पऱ्यो, कसै न कसैले त सुरु गर्न पऱ्यो भनिसकेपछि हामी जनताको प्रतिनिधि भएको हैसियतले हामीले गर्नुपर्छ भनेर चाहिँ हामीले त्यसको साङ्केतिक विरोध गरेका हौँ, साङ्केतिक हिसाबले गरेका हौँ। यो चाहिँ अब मिल्छ मिल्दैन भन्ने पाटो अलग रह्यो। सर्वोच्च अदालतले नै भत्काउ भनेर निर्देशन गरिसकेको संरचना मिल्छ जनताको तर्फबाट भन्ने भइसकेपछि हामीले चाहिँ साङ्केतिक हिसाबले भत्काएको कुरा साँचो हो। वाटर फन्ड रिसोर्टबाट सुरु गरेको आन्दोलनले समग्र फेवाताललाई वा कास्की जिल्लाभित्र भएका सिमसार र ताल तलैयाहरूको संरक्षण गरोस्, सार्वजनिक सम्पत्तिहरूको रक्षा गरोस् भन्ने हेतुले मात्रै हामीले यो आन्दोलनको सुरुवाती गरेका हौँ। यो आन्दोलनको सुरुवाती हामीले गरेका छौँ र यहाँबाट नै एउटा आन्दोलनको राँको दन्किनुपर्छ र यो राँकोले चाहिँ सबै यहाँका भूमाफियाहरू, जलमाफियाहरूले चाहिँ यी ओगटेका सम्पत्तिहरू खाली गर्नुपर्छ र त्यो ठाउँमा हामी पुर्याउँछौँ भन्ने हाम्रो चाहिँ पार्टीको ठम्याइ छ। खोप्लाङ्गेको न्यु रोडमा रहेको जग्गाको विषय पनि चलिराखेकै छ, त्यो आन्दोलनकै क्रममा छ। हामीले त्यहाँ रोकिराखेका छौँ। दुई पक्षबीच समझदारी भएर यो मुद्दा टुङ्गो नलाग्दासम्म कुनै पनि भौतिक संरचना नबनाउनु भनेर हामीले भनिराखेका छौँ। फेरि हामीले अर्को चाहिँ फोक्सिङकोटको चाहिँ किसानहरूसँग जोडिएको 96 रोपनी जमिन छ, कृष्ण आचार्य लगायतका मान्छेहरूसँग जोडिएको, त्यो विषयमा पनि हामीले बोलिराखेका छौँ। यो विषय पनि तपाईँहरू सञ्चारकर्मीहरूले बोलिदिनुपर्छ हामीले भनिराखेका छौँ। बुद्धिजीवीहरूलाई पनि आह्वान गरिराखेका छौँ। सस्तो बजारको विषयमा पनि हामी पटक पटक बोलेका छौँ, हामी महानगरपालिका कार्यालयमा बोलेका छौँ, अरू त्यो चाहिँ सरकारवालाहरूसँग बोलेका छौँ, हामी बोलेका छौँ। आन्दोलन टुङ्गोमा पुग्नको लागि समयको हिसाबले ढिलो चाँडो भयो होला, त्यो एउटा पाटो छ, तर हामी बोल्ने ठाउँमा हाम्रो पार्टीको शक्तिले भ्याएसम्म हामी बोलिराखेका छौँ र जनतालाई चाहिँ आह्वान गरिराखेका छौँ, सत्य तथ्यमा बोल्नको लागि आह्वान गरिराखेका छौँ। र हामी चाहिँ तपाईँहरूको मिडिया मार्फत पनि के भन्छौँ भने यी विषयहरूलाई जनतासम्म पुर्याएर एकचोटि चाहिँ जनताहरूलाई जनतासहितको आन्दोलनले मात्रै यो समस्याको हल गर्न सक्छ। त्यो भएको कारणले आम जनतालाई पनि हामी आन्दोलनमा आउन यहाँबाट आह्वान गर्छौँ। पोखरामा रहेका बुद्धिजीवी विश्लेषकहरू, यहाँका चाहिँ प्राध्यापकहरू, यहाँका विद्यार्थीहरू, कलाकर्मीहरू, यहाँका चाहिँ होटल रेस्टुरेन्टका व्यवसायीहरू, पर्यटन व्यवसायीहरू, पत्रकार मित्रहरू लगायत राष्ट्रवादी जति पनि यहाँ हुनुहुन्छ, पोखरामा कास्कीमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी के आह्वान गर्छौँ भने एकचोटि हामी अब चाहिँ सङ्घर्ष गरौँ। त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी लिन तयार छ, हामी लिन तयार छौँ। एकचोटि फेवाताललाई वा एकचोटि कास्की जिल्लालाई चाहिँ हडपिएका सार्वजनिक सम्पत्तिहरू राज्यकै स्वामित्वमा, समुदायको स्वामित्वमा ल्याउनको लागि चाहिँ हामीले एउटा दबाब सिर्जना गरौँ।